तल्लो चोक हो। यहाँ यता यहीँबाट देखिन सुरु गरेछ नि भ्यू।
लागिरहन्छ।
लाज लाग्यो।
अनि किन लाज लाग्ने? तर हामीलाई त गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिरहेको छ बुढाबुढी भनेको।
हजुर र म जस्तै जोडी बन्न छ नि यहाँ। मेरो बेबीलाई लौ जा।
मजा।
बुढो बेबी।
मजा आयो। हो, बहिनीहरू फर्केको।
मेरो बुढाले त म हुँदा हुँदै अरूलाई जिस्काउनु चाहिँ। गाइज, यो घर मलाई यस्तो राम्रो लाग्छ यस्तो। अहिले चाहिँ यो बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ, यो अगाडि यस्तो। गाइज, ताल पोखरा हेर्न आएको। ताल पोखरा त ताल साल छैन, पोखरा मात्रै भएछ नि बुढा। राम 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 राम, बाटो यस्तो आयो साथीहरू, बाटो चिप्ल्यो चिप्ल्यो, आ लोट्यो, एक्सिडेन्ट भयो, एक्सिडेन्ट। प्लिज, यस्तो चिप्ल्यो नि, हेर्नु त, आमा स्लिप खाएको, धन्नै सानो गएन नि मेरो त।
नमजाले लोटियो यार, यस्तो रहेछ सरर र ड्याम पुरै यहाँ गरेर खान्छु भनेर। यसको पुठा निस्किनु भयो, यसले हामीलाई हवै गऱ्यो क्या।
Hello everyone, namaste, welcome back to my channel and another video. It's me Krishna. अनि हजुर?
म चाहिँ ईश्वर सिंहली।
अनि उहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ।
हो र, बल्ल थाहा पायो।
होइन, हजुरहरूले ए कोही नयाँ हुनुहुन्छ नि त, नयाँ हेर्नेहरू, उहाँले चिन्नुहुन्न। सो उहाँ चाहिँ मेरो बुढा। अनि आज चाहिँ हामीले फर्स्ट टाइम सँगै भिडियो स्टार्ट गर्दैछौँ। सो अनि आज चाहिँ हामी के गर्दैछौँ भने हजुरहरूले टाइटल हेरेर नै थाहा पाइसक्नु भयो होला सायद।
हजुर।
सो गाइज, अहिले चाहिँ कति बज्यो? साँझ साँझ हुन है, साँझ
अहिले छ बज्न लाग्यो। अनि आज चाहिँ रामपुर घुमाइदिन्छु तिमीलाई। रामपुर भ्यू टावर गएर हजुरहरूलाई चाहिँ रामपुरको अलिकति ठाउँहरू देखाउँछु है।
भ्यू हजुरहरूलाई देखाउँछौँ,
कस्तो हुन्छ हेरेर चाहिँ इन्जोय गर्नु होला है।
हेरेर इन्जोय गर्नुलाई। सो अनि मेरो भिडियो हेरेर please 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 like, comment, share अनि सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु होला सब्सक्राइब नगरे पनि हेरेर इन्जोय गरिदिनु होला।
होइन, सब्सक्राइब पनि गरिदिनुहोस्, सब्सक्राइब चाहियो।
सकेसम्म गरिदिनुहोस्, सकेसम्म गरिदिनुहोस्। अनि यदि गर्न मन लागेन भने चाहिँ यसो स्क्रोलिङ गर्दाखेरि यसो ट्याच दबाएर चाहिँ हेरिदिनु होला है पक्का।
अब यो त नि भन्दै अब हामी यहाँदेखि घरदेखि हिँड्न लागेको। सो स्टे ट्युन गाइज। मेरो बुढा यस्तो ह्यान्डसम हुनुहुन्छ नि बाबा।
त्यसरी तारिफ नगर न आफैले।
होइन, मलाई मनपर्छ त, मैले तारिफ नगरे अरू कसले गर्छ?
हो
ल फर्काम साथी, जाऊँ अब।
जानु।
हामी चाहिँ अब भ्यू टावर जानु लागेको सुरुमा। त्यहाँबाट अहिले राम्रो देखिन्छ होला, किनभने अहिले सनसेट हुँदैछ नि त होइन? अहिले सनसेट हुँदैछ, अहिले चाहिँ बेला राम्रो हुन्छ होला। अनि त्यही भएर हजुरलाई राम्रो भ्यू देखाउनु भनेर हामी पहिला सुरुमा चाहिँ भ्यू टावरै जान्छौँ, पुरा फुल रामपुर देखाउने ल। फुल रामपुर सुरुमा, अनि त्यसपछि रामपुरभित्र के के छ त अनि त्यो देखाउनु होइन।
फुल चाहिँ राम्रो
हामी चाहिँ बेजारमा आएको थियौँ। बेजारबाट यो चाहिँ बेजारको तल्लो चोक हो होइन? ल, यो चाहिँ बेजारको तल्लो चोक हो।
तिम्रो हाम्रो
तलको चोकबाट चाहिँ यता माथि जाने हाम्रो के भन्छ, बेजारमा चाहिँ खासै ठुलो बजार त छैन, त्यही पनि राम्रो छ हाम्रो रामपुर। यहाँबाट चाहिँ यता मासतिर जानुपर्छ साथीहरू। गाइस, यहाँबाट चाहिँ यता बस पार्क जान्छ, अनि ऊ त्यो सी नम्बर होटल हो।
यतातिर चाहिँ रामपुरको बस पार्क है।
धुलो रहेछ यार।
ऊ यो चाहिँ बस पार्क है साथीहरू। ऊ यहाँ चाहिँ बस पार्क छ, यही हो बस पार्क। अनि बस पार्कभन्दा यतापट्टिबाट हामी चाहिँ मासतिर लाग्नुपर्छ भ्यू टावर जानको लागि। उही त्यहाँ त कस्तो राम्रो घर बनाउनु लागेको छ है।
मैले बल्ल देखेँ यार। हेर यहाँबाट सनसेट।
यहाँबाट यो बाटो नबिराइकन माथि जानुपर्छ। ओ टिकट काट्नुपर्ने हो यहाँ चाहिँ। टिकट काट्नु
दाइ खुल्ला छ? कति बजीसम्म खुल्ला हुन्छ?
कति बजीसम्म हुन्छ?
गाडीलाई चाहिँ
7 बजीसम्म। 7, यहाँ त 7 बजीसम्म आउनु पाइँदो रहेछ नि। यहाँ चाहिँ दुईजनाको 50 रुपियाँ।
दुईजनाको होइन?
बाइक लिएर गएपछि एकजना गयो भने 50 हो कि,
ए
ए ए ए ए
अटो लग्यो भने 100 हो।
ए हिँड्दै गयो भने पर्दैन, हिँड्दै गयो 10-10 रुपियाँ।
हिँडेर गयो 10-10 रुपियाँ।
ए
ए ल गयो हामी।
बाई।
यो चाहिँ यहाँ चाहिँ टिकट काट्छ।
ओ तल देख्दैन हौ त्यो साइड।
अनि यहाँ यता यहीँबाट देखिन सुरु गरेछ नि भ्यू। रामपुर है साथीहरू, हाम्रो रामपुर चाहिँ त्यति दुःख नै छैन है गाइस, अटो नि हिँड्छ मजाले होइन?
दुःख छैन, कच्ची चाहिँ छ है। दुःख छैन, अलिक खतरा खतरा मात्रै छ होइन। राम्रो छ।
होइन राम्रै छ नि बाटो।
भोलिपर्सि पिच
भोलिपर्सि राम्रो भइहाल्छ नि। अब त्यही टिकट काटेको त्यही गर्नलाई त हो, त्यही विकास गर्नलाई। गाइस हामी चाहिँ आइपुग्यौँ। तर कस्तो सनसेट कस्तो राम्रो देखेको नि, यति बेला आउँदाखेरि ठिक्क हुँदो रहेछ। अनि उयो यता चाहिँ पिकनिक स्पट रहेछ, उयो यतातिर। के भन्नुहोस् ल।
ए सरी हजुर।
हँ?
ल हामी चाहिँ यहाँ आइपुग्यौँ भ्यू पोइन्टको चाहिँ पार्किङ एरिया। हल्का अलिकति बनाउनु चाहिँ होइन राम्रो।
अब यहाँबाट चाहिँ थोरै भर्याङ चढेर अनि अलिकति माथि जानुपर्छ।
थोरै यहाँ चाहिँ अब मान्छेहरू आएको हुन्छन्।
लाज लाग्यो?
अनि किन लाज लाग्ने, हामी जस्तो जोडीहरू नि आउँछन्।
लागेन?
तर हामीलाई त गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर होला सर होइन, बुढाबुढी भनेको थाहा होइन।
के थाहा भइहाल्छ नि, मैले चुरा लगाएको छु नि। चुरा।
पहिला त यहाँ टिकट काटौँ कटाउँ,
यहाँ टिकट काट्थ्यो पहिला, अहिले चाहिँ तल रहेछ।
अहिले चाहिँ घरमै
अनि यहाँ चाहिँ ओ हजुर र म जस्तै होइन त जोडी, हजुर र म जस्तै जोडी बन्न छ नि यहाँ।
गणेश
कस्तो राम्रो बनाएको नि।
माछा हालेपछि के हो कि भ्याउता मात्रै रहेछ बुढी माछा भन्दा।
के रहेछ?
ए भ्याउता
यहाँ त हनुमानजी हुनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो उस पनि छ कि यस्तो बस्ने ठाउँ। अनि पिकनिक पनि यहीँ रहेछ नि पिकनिक।
पिकनिक आएको।
अनि केटाकेटी खेल्ने झुला। अनि टावर चाहिँ ऊ माथि छ। अहिले चाहिँ यहाँ फुल पनि लगाएर हिँड्छ। नभए यहाँ फुल लगाएर कस्तो राम्रो देखिन्थ्यो नि होइन। बाट चाहिँ हामी यसरी माथि गएर भ्यू टावरमा जान सकिन्छ। अनि त्यहाँबाट मजाको भ्यू। ओइ अहिले त यहाँ त उस पनि गराएछन् बेबी, उयो होइन।
यो यहाँ पनि
यो दामी, जाऊँ न हामी पनि। ओ गाइस हेर्नु त, उयो पनि बनाएको रहेछ घर। के हो यो? ट्री हाउस होइन, ट्री हाउस। तलदेखि यत्रो माथि गएर रहेछ।
झर्न देऊ भाइ बहिनीहरूलाई। ओहो ल लोट ल लोट ल।
बिस्तारै बिस्तारै। के भयो?
ओ टोकेछ टोक्यो। के भयो भाइ?
अब सुन्ने
टोक्यो? के हुन्न के हुन्न।
के टोक्यो?
तिमीले पनि टोक्देऊ न, तिमीले पनि टोक्देऊ। बुढी यहाँ आएर टक्क सानो टेबल राखेर टक्क बियर मासु खाने ठाउँ होइन
राम्रै देखिँदो रहेछ यहाँदेखि नि होइन।
साथीहरू।
अलिक तन्काउनु हात, अलिक तन्काउनु। हामी झऱ्यौँ, यहाँ खासै केही रहेनछ।
खासै के रहेनछ अरे,
बिस्तारै बिस्तारै झर्नु न, नहल्लाइकन।
किन हल्लियो?
डर लाग्यो।
यो ल्वात्तै खस्यो भने।
खस्यो भने?
हात हो त्यसरी।
ए मजा आउँदो रहेछ है। वाह
मेरो बेबीलाई लौ जा, बुढो बेबी।
वाह, मजा आयो, मजा आयो, मजा आयो। जाउँ
यस्तो खेल्ने ठाउँ नि छ है गाइस।
जाउँ त।
यहाँ हो टावर, हो माथि जाने हो। यता भर्याङ चढी चढी आया म त।
र साथीहरू भ्यू टावर हामी चढ्न लाग्यौँ। यहाँबाट सुरु हुन्छ, यहाँबाट सुरु यस्तो छ, तर बन्द भइसक्यो होइन। जङ्गलको बिचमा। ओहो बहिनीहरू फर्केको, ओहो बहिनीहरू फर्केको।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए।
जा के हो जिस्काएको भनेको कि अब बहिनीहरू हौ, बहिनीहरू हौ।
हेर्नु गाइस, यो मेरो बुढाले त म हुँदा हुँदै अरूलाई जिस्काउनु चाहिँ
जिस्काएको होइन हौ, बहिनीहरू हो। कस्तो नराम्रो सोचेको तिमी, खतरा रहेछौ यार,
मलाई डेन्जर हो।
खतरा रहेछ।
के त
यहाँ त हात्ती रहेछ हौ। ओहो कडा।
हामी चाहिँ यहाँ आइपुग्यौँ। सो हजुरहरूलाई यहाँको एकदम मिठो नजारा देखाउँछौँ ल। तर सनसेट चाहिँ गयो, हामी यहाँ माथि आउँदा आउँदै सनसेटै घाम नै डुबेको के होइन।
उसलाई ढिलो भयो होला नि त, ऊ गइसक्यो, उसलाई ढिलो भयो गइसक्यो।
अनि ठ्याक्क ल देखाउँछौँ ल, हेर्नुहोस् यस्तो। अनि हाम्रो घर चाहिँ यो यता हो, यतातिर हाम्रो घर, यता बिचपुर भन्ने यता हो हाम्रो घरतिर। तर क्लियर यस्तो मौसम क्लियर छैन, यतातिर उस परे जस्तो बिहान।
अलिकति क्लियर रहेन लडेल लाएर यो पुरा उस भएको जाडो महिनामा तर राम्रो
अनि तर यो एरिया चाहिँ फेरि बेजार हो यो पुरै। अनि बेजार मटेरी चाहिँ यता हो।
खसलाई।
अनि यहाँ चाहिँ ठुल्ठुलो स्कुल छ दुइटा, यहाँ नि छ, यहाँ नि छ तिनवटा चाहिँ। यो पुरै देखेको जति राम्रो है। यो पारीको यो डाँडा डाँडा देखेको स्याङ्जा हो यिनीहरू। अनि यतातिर चाहिँ यो पुरै यता वल्लोतिर चाहिँ पुरै रामपुर हो यो।
ल साथीहरू, हामी चाहिँ भ्यू टावरबाट हल्का हजुरहरूलाई चाहिँ यसो भ्यूहरू देखाएर हामी चाहिँ अब फर्केको है।
साथीहरू अब यहाँबाट हिँड्न लागेको, अब यहाँबाट हामी कहाँ जाने, अब उता तल तल जान्छौँ, अनि तल गएर देखाउँछौँ।
बिस्तारै यहाँबाट चढ्छौँ।
यहाँबाट देखिने चाहिँ यति नै हो, यहाँ भ्यू टावरदेखि देखिने। अनि तर साँझमा चाहिँ राम्रो देखिन्छ, अब लाइटहरू बल्छ नि त, त्यो नाइट भ्यू चाहिँ दामी देखिन्छ।
अब लाइट नाइट भ्यू
तर हामी चाहिँ अलिक छिटो जानुपर्ने छ।
राम्रो ठिक छ।
त्यो रामपुरमा यस्तो गर्मी हुन्छ नि, यस्तो गर्मी हुन्छ साथीहरू, त्यही दिउँसोमा चाहिँ हिँड्नै सकिन्न कि त्यो तातो भएर नि होइन। अनि त्यही भएर साँझ साँझ चाहिँ राम्रो हुन्छ, रमाइलो देखिन्छ।
गर्मी नै
अनि यसरी चाहिँ आउनुपर्छ साथीहरू।
झरेको छौँ हामी, किनभने हामी यो हाम्रो ठाउँ अलिकति चारैतिर पहाडको बिचमा भएर चाहिँ अलिकति गर्मी हुन्छ।
बिचमा छ नि त, पहाडको बिचमा, अनि त्यही माथि उसकै गण्डकीको नजिक, अनि बाला
कालीगङ्गा चाहिँ हाम्रै छेउबाट बगेर।
अनि त्यो बालौटाले यस्तो तातेर यस्तो राप आउँछ, यस्तो गर्मी हुन्छ, त्यही भएर हिँड्न सकिन्न कि। यहाँ चाहिँ दिउँसोमा एकदम गर्मी छ, तर नाइबे चाहिँ राम्रो चाहिँ बबाल राम्रो छ है साथीहरू। म सुरुमा आउँदाखेरि कस्तो हो मन राम्रो लागेको के हो, मलाई कस्तो राम्रो लागेको सुरुमा आउँदाखेरि।
राम्रो छ।
गाइज अब हामी चाहिँ पुरानो एउटा त्यो म्युजियम भन्ने थिए, अब म्युजियम हो कि के हो त्यो थाहा भएन, तर त्यहाँ खासै केही छैन अरे, तर म्युजियम बनाउने भनेको सुनेको मैले त्यहाँ चाहिँ।
पुरानो
सो त्यस्तै जान लाग्यो अब हामी चाहिँ। सो
पुरानो घर चाहिँ अहिलेसम्म
के अरे बेबी?
अशोकमा यस्तो पुरानो घरहरू हुँदैन नि त। अहिले चाहिँ त्यहाँ चाहिँ राम्रो पुरानो, राम्रो पुरानो घर के एकदम राम्रो घर बाहिरबाट देखाउँछौँ, भित्र त अब के हो के हो अब त देख्न पाइँदैन, बाहिरबाट चाहिँ देखाउँछ हो। दामी छ।
त्यहाँ चाहिँ एकदम के राम्रो के यस्तो राम्रो बनाएको त्यो चाहिँ अहिले सबैजना त्यहीँ जानुहुन्छ कि। हामी त बाहिरबाट मात्रै देखेछौँ अहिलेसम्म, तर खासै देखेकै छैन कि भित्र चाहिँ गएको छैनौँ नि हामी। गाइज यो घर मलाई यस्तो राम्रो लाग्छ, यस्तो राम्रो लाग्छ। आमामा हेर्नु न कस्तो राम्रो छ नि, दामी छ नि। त्यो चाहिँ
यताबाट साथीहरू, म चाहिँ आज अलि होइन अलि केही भन्न अलिकति अप्ठ्यारो भइरहेछ होइन, किनभने मेरो साथी पनि हो, सँगै दौडेर सँगै भर्ती भएको होइन, सँगै लाउरे भएको हामी। हाम्रो साथी हाम्रो टिममा 8-9 जना भएको थियौँ हाम्रो पालामा। भइसक्यो 7-8 वर्ष भइसक्यो। मेरो साथी हो, हामी सँगै भर्ती भएको। ऊ चाहिँ अहिले छैन होइन, दुनियाँमा छैन। मलाई याद आइरहेको छ। यहाँबाट आउँदा चाहिँ मैले क्यान्डल बाल्न मन लाग्यो, दुःख लाग्यो बुढी।
तर हजुरलाई थाहा थिएन नि यहाँ रहेछ भनेर।
मलाई यहाँ बनाएको भनेर मलाई थाहा थिएन। म आउँदा आउँदै चाहिँ बाल्न मन लाग्यो। म के भन्न सक्दिनँ होइन, मेरो साथीहरू।
त्यो नाम चाहिँ गमिल कुमार श्रेष्ठ रहेछ। सो गमिल कुमार श्रेष्ठ रामपुरको, उहाँ चाहिँ अहिले हुनुहुन्न। सो मेरो बुढाले चाहिँ यहाँ सम्झनामा, उहाँको सम्झनामा बत्ती बाल्दै हुनुहुन्छ। भयो गाइज, हामी चाहिँ उता उसमा जाँदै थियौँ, अनि ठ्याक्क बाटोमा चाहिँ बुढाको साथीको फुल देखेर चाहिँ त्यहाँ म बत्ती बालिदिएँ, बालिदिनु भयो बुढाले, मैले त होइन। अनि के भयो भने अनि उहाँ चाहिँ हुनुहुन्न। सो उहाँको त्यो उहाँले चाहिँ यहाँ चाहिँ किन पार्क गराएको गऱ्यो भन्दा मैले चाहिँ सुनेको, जस्ट सुनेको मात्रै। अनि आफू भर्ती भइसकेपछि अनि आफू त्यहाँ जग्गा रहेछ, अनि उहाँले चाहिँ जहिले नि के बेबी हजुरलाई थाहा नि त्यो कुरा, जहिले नि उहाँले चाहिँ होइन यो ठाउँमा जुन उस पार्क गराएको नि त्यो ठाउँमा चाहिँ जहिले नि उहाँले चाहिँ त्यो यहाँ घर बनाएर यहीँ बस्ने है भन्ने थियो कि आफ्नो मम्मी बाबालाई, जहिले नि यहीँ घर बनाएर यहीँ बस्ने हामी भनेर। अनि उहाँको सपना चाहिँ अधुरै भयो, त्यही भएर उहाँलाई चाहिँ आफू जानुभयो। अनि त्यही भएर पार्क गराएर राखिदिनु भएको अरे भन्ने मैले सुनेको, तर हो कि होइन, तर चाहिँ त्यस्तो भनेको चाहिँ सुनेको है मैले।
भएर होइन सँगै बुढा कहाँ हो? हामी चाहिँ अस्ति नैको भिडियो कन्टिन्यू गर्दैछौँ साथीहरू। यो चाहिँ अस्ति नै उस भइरहेको थियो। अनि यहाँ आउँदाखेरि यो म्युजियममा आउँदाखेरि चाहिँ यो म्युजियम सङ्ग्रहालय भनेछ। अनि त्यो यहाँ आउँदा चाहिँ अँध्यारो भएको थियो, त्यही भएर हामीले अस्ति नै भिडियो कन्टिन्यू गर्न पाएको थिएनौँ। सो अहिले चाहिँ कन्टिन्यू गर्दैछौँ नि बेबी।
कन्टिन्यू लगातार
अनि त्यही भएर यहाँ चाहिँ देखाउँछौँ, हेर्ने साथीहरू हाम्रो रामपुरको म्युजियम।
बनाउँदै रहेछ कि।
तर अहिले चाहिँ यो बनाउँदैछ भर्खर, भोलिपर्सि सायद भोलिपर्सि राम्रो हुन्छ होला नि, भोलिपर्सि पनि देखाउँछौँ। तर अहिले चाहिँ बनाउँदैछ गरेको पनि देखाउँछु म। सो हेरौँ ल। यो चाहिँ लक्ष्मीनारायण सङ्ग्रहालय रहेछ। यो चाहिँ कता हो? रामपुर 5, यो खप्तडमा छ। अनि यहाँ अहिले चाहिँ यो बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यो अगाडि यस्तो यस्तो छ, भित्र पनि सायद बनाउँदै हुनुहुन्छ, हामी भित्र गएनौँ ल। ओके, हामी चाहिँ अब ताल पोखरा जान लागेको। ताल पोखरा चाहिँ हाम्रो स्कुलमै हो। हामी चाहिँ यो मटेरीमा छौँ साथीहरू, मटेरी, यो मटेरीको ग्राउन्ड हो। यहाँबाट डाइरेक्ट हामी चाहिँ अब उता जान्छौँ। वाह, कस्तो राम्रो कस्तो राम्रो। गाइस, हामी चाहिँ आए अब
ताल
ताल पोखरा, रामपुरको।
सुकेछ है पोखरा त,
ल पोखरा सोखरा सुक्या, मजाक हो रहा है इधर।
सुकेछ त ताल पोखरा।
ल पानी सानी सब सुकाउन हाल्यो नि, किन हो? खै बनाउनु लगाएको हो कि के हो? ताल पोखरा त ल ताल साल पोखरा मात्रै भएछ, ताल साल भएन। गाइस, ताल पोखरा हेर्न आएको। ताल पोखरा त ताल साल छैन, पोखरा मात्रै भएछ नि बुढा। के भएछ भन्नु त फेरि?
पोखरा ताल सुकेर पोखरा मात्रै भएछ।
यतापट्टि आउनु न हजुर।
होइन बनाउने गरेको
बनाउँदै गरेर रहेछ नि साथीहरू, यहाँको फोहोर फाल्नु लगाएको होला सायद नि, होइन?
रिपेयर गर्न होला।
रिपेयर गर्नु होला, त्यही भएर अस्ति नै यहाँको माछा बेचेको होला के, रिपेयर गर्नु ताल साल छैन। यहाँ कति धेरै पानी थियो ल, सुकेर अहिले त यस्तो मजाक भयो हाम्रो साथ। यहाँ यस्तो डुङ्गा नि खेल्न पाइन्छ।
हाँस रहेछ त।
हाँस त हाँसेको हाँसै गरिरह। के गर्ने अब, के देखाउन आएको त, अब केही एक्सप्लेन गर्न चाहेन,
पछि अलि पानी भरेपछि देखाउने
हजुरहरूले नै बुझ्नुभयो अब यहाँ के के भयो भनेर।
होइन, यहाँ रिपेयर गर्दैछ।
रिपेयर गर्दै होला सायद, हामीलाई पनि थाहा थिएन नि यहाँ रिपेयर गर्दैछ भनेर।
यहाँ एकदम पानी मजाले थियो पहिला,
तर यो चाहिँ यो साथीहरू यो चाहिँ होइन मान्छेले खनेर बनाएको के यो, त्यही भएर यस्तो।
मान्छेले खनेन, डोजरले खनेको।
डोजरले खनेको जो हो नि, यो आर्टिफिसियल हो कि यो होइन, त्यो यो उत्पत्ति आफै उत्पत्ति भएको होइन, तर यो आर्टिफिसियल हो, त्यही भएर चाहिँ यो।
पहिला सानोमा यहाँ ठुलो छ।
अनि यो माटो भरियो होला यहाँ, त्यही बढी त्यही भएर होला सायद। हाम्रो चाहिँ यही लगाउँदै गर्मी भयो, त्यही भएर उखुको जुस खाने। मेरो बुढाको फेभरेट होइन, मेरो बुढाको फेभरेट। यही लगाउँदै हामीलाई पनि गर्मी भयो ल, उखुको जुस खान स्वास्थ्यको लागि राम्रो हुन्छ होइन।
ताल पोखरा एक्चुअली राम्रो छ। अनि पानी चाहिँ सुकाएको रहेछ रिपेयरिङ गर्न, माछा साछा भेट्न, माछा यत्र यत्र रहेछ तर हामी चाहिँ देखेनौँ। तर राम्रो थियो। अब पानी भरेपछि दामी हुन्छ।
गाइस, अब हामी चाहिँ बाघको ढाड जाने, बाघको ढाड रामपुरको फेमस बाघको ढाड। यो पनि हाम्रो 6 नम्बर वडामै हो। अनि ताल पोखराबाट थोरै माथि आएर यो बाटो हुँदै यहाँबाट राइट लिनुपर्छ अनि मास्तिरबाट यो चाहिँ ताल बिचपुराबाट आउने अनि यहाँबाट चाहिँ राइट लिएर तल जाने। बाघको ढाड 150 मिटर तल। यहाँबाट चाहिँ अफरोड छ साथीहरू, तलसम्म गाडी त जान्छ। बेबी त नलैजाम भयो, तल नलैजाम भयो।
बस न तिमी,
अरे मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा।
म उडाइदिन्छु है।
ए यहाँबाट तल हो साथीहरू, तल। गाडी त जान्छ तर डर लाग्छ हो, राम्रो छैन कि बाटो।
तर तिमी त भत्तै आयो।
झरम झरम,
तिमीहरूले बस न बस, म लान्छु।
बहुत तेज हो रहा है।
राम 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 राम। बाटो यस्तो है साथीहरू, बाटो चिप्ल्यो चिप्ल्यो, आ लोट्यो। राम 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 राम। बाटो यस्तो है साथीहरू, बाटो चिप्ल्यो चिप्ल्यो, आ लोट्यो।
देखा आपने लापरवाही का नतीजा है।
एक्सिडेन्ट भयो, एक्सिडेन्ट। प्लिज यस्तो चिप्ल्यो नि, हेर्नु त, आमा स्लिप खाएको धन्नै सातो गएन नि मेरो त। होइन हौ गाडी, हेर्नु त स्लिप खायो, हेर्नु त टायर त आमा। साथीहरू कहिलेकाहीँ बुढीले भनेको मान्नुपर्छ, त्यही भएर हुन्न हौ बेबी। तानौँ, म तान्छु, रोक्नु रोक्नु। गड्यो गड्यो। साथीहरू हेर्नु त, यस्तो नल्याउनु भन्दा भन्दै
जोतियो त यार।
जोतिन्छ त अनि, गिलो त छ यसरी पानी परेको रातभरि। हेर्नु त, अनि रातभरि पानी परेको अनि यस्तो कहाँ अब हुन्छ त नि, हेर्नु त जोतिँदै झरेर।
साथीहरू नमजाले लोटियो यार, यस्तो रहेछ सरर र ड्याम।
म त न्याच गरेको कि अगाडि आएर
बुढीले बाघको ढाड हेरौँ भनेको अब के हो कुन्नि, झर आउनुभन्दा पहिल्यै पछारियो।
बाघको आफ्नै ढाड पछाडि यो
आफ्नै ढाड चाहिँ नमिठो पछाडि हिलो। आज बिहान भर्खर पानी पऱ्यो, त्यही भएर बाटो चिप्लो रहेछ। ल साथीहरू, यो उसमा चाहिँ पहिला बाघ बस्थ्यो अरे। पहिला बाबुबाजेको पालामा चाहिँ, बुढापाकाको पालामा चाहिँ यहाँ बाघ बस्थ्यो अरे है, हामीले पनि सुनेको। अहिले चाहिँ बाघ अब बाघ चाहिँ कहाँ जानु भएछ, बित्नु भएछ क्या। अहिले चाहिँ पुरा सेम बनाएर होइन, ढाडमा बाघ बसे जस्तो गराएर मजाले। हो यो चाहिँ पुरा है, यो बाघ त्यहाँभित्र ढाड छ। यी बाघको टाउको होइन यस्तो छ, यस्तो छ। सुइँ बाघ है साथीहरू, यसरी पहिला यसरी बस्थ्यो रे।
यो चाहिँ बाघको मुख।
ए यस्तो छ, कस्तो साथीहरू, दामी छ नि। यहाँभित्रबाट गएर यो मुखबाट गएर पछाडिबाट निस्किन मिल्छ है साथीहरू।
म यहाँबाट जान्छु, हजुर उताबाट जानु ल।
कता
हजुर पनि पछि पछि आउनु।
पछि पछि आउनु पऱ्यो नि।
साथीहरू यही हो बाघको ढाड।
बाघको ढाड यस्तो छ है। ए पहिला यहाँ बाघ बस्थ्यो रे पुरा
यत्रो ठुलो गरायो तर के दिमाग के सही हो कि होइन?
मजाले, खतरा। यो बनाउने मान्छे चाहिँ खतरा हो। यस्तो सेम छ है साथीहरू। यहाँ भित्रबाट गएर यो पार्टबाट उतापट्टि छेडेर यहाँबाट यत्रो यत्रो दुधो छ पुरै।
तर यो त फुटाइसकेको थिएँ। हिँड्नु न, हिँड्नु न अगाडि।
ल साथीहरू, हामी चाहिँ अब यहाँभित्र छिर्छौँ है। बाघ यस्तो रिसाएर पुरै ह्याँ गरेर खान्छु भनेर खान दिउँ न त होइन, के हुन्छ र होइन, खाइदिउँ ल खाऊ।
के खाइदिउँ?
बाघ मान्छे खान खोजेन, ल खाऊ भनेको। यस्तो छ साथीहरू, यहीँ केटाकेटी डेटिङ आए पनि यहाँभित्र बसेर गफ गर्नु मिल्दो रहेछ होइन। शीतल रहेछ हौ। यस्तो छ यहाँ, मजाले बस्नु मिल्छ है यहाँ साथीहरू। ए यस्तो भयो। अब ए यताबाट आइयो मुख है साथीहरू, यो मुखबाट ऊ त्यहाँ दारा देखिया छ एउटा, यी दारा देखिया।
अब पुठाबाट निस्किने हो।
यहाँ चाहिँ हामी लगभग बिचको आन्द्रामा पुग्यो होइन, आन्द्रामा बटाइदिएर अब यहाँबाट यी त्यसको पुठार निस्किने बेला भयो यहाँबाट।
जानु त हजुर, अनि म झर्छु।
ए पुठार निस्किने बेला भयो है साथीहरू। अघि स्कुटीबाट लोटियो, अब फेरि बाघले खाने भयो, हैरान। यसको चाहिँ यो पेट हो, यहाँ यसको हग्ने बेला चाहिँ यो अलिकति यो ठेस लाउँदो रहेछ, यसले ठेस लाउँदो रहेछ, त्यही भएर मजाले सुत्नै पर्दो रहेछ क्या।
ओहो, म आउनु, म देखाउँछु त्यो।
यस्तो सुत्नै पर्दो रहेछ क्या, यस्तरी झर्न पर्छ के साथीहरू। यस्तो छ है साथीहरू। ए यसको पुठार निस्किने बेला भयो, यसले हामीलाई हगै गऱ्यो क्या।
गराउनु अब
ल बुढी तिमी कसरी झर्छौ?
म यता झर्छु।
खै मलाई पहिला हग्नु देऊ न मलाई। आ तेरिका, ए ठ्याक्क हग्यो है। ल बुढी मलाई हगिदियो बाघले, अब तिमीलाई हगिदिन्छ है। ल ल घुसरी खेलेर आऊ। ल ल ल ल ल ल, यहाँ हग्ने बेला गाह्रो हुँदो रहेछ, बाघले हग्ने बेला दुःख हुँदो रहेछ हौ।
च्यात्यो क्या प्यान्टै।
ल ल ल छिटो छिटो, ल ल ल ल बिस्तारै। ल
म त अलि पर जानु, अलि पर।
ल है साथीहरू, ल है हग्यो बाघले। बाघले चाहिँ हामी ल साथी फाइनल्ली बाघले हामीलाई हगेर अगाडिबाट छ त यसको पुठा देखाउँ। ल साथीहरू है, बाघको पुठा यस्तो हुन्छ है। कालीगङ्गा चाहिँ हिँडेर तर्दै रहेछ कि, हेर्नु त है यस्तो रहेछ है। यहाँ के माछा मारेको हो कि के गरेको यस्तो माछा मार्दै रहेछ कि हो, यहाँ जाल खेल्दै रहेछ कि हो साथीहरू। यस्तो छ है साथीहरू।
हजुरले पनि देख्नुभयो होला नि, यहाँ चाहिँ यस्तो यो यत्रो ढुङ्गाको बिचमा चाहिँ यस्तो बनाएको हो। अनि यसको पछाडि ब्याग चाहिँ उतापट्टि छ, त्यो देखिसक्नुभयो हजुरले। यहाँ माथि पनि ढुङ्गा छ, अनि यता साइडमा पनि ढुङ्गा, अनि बिचबाट यो उस रहेछ, त्यही भएर यो बनाएको। पहिला यहाँ बाघ बस्थ्यो अरे भन्ने सुनेको। अनि यहाँबाट चाहिँ यता तलतिर गण्डकीमा जान्छ, यहाँबाट मुनि चाहिँ काली गण्डकी छ नि बेबी, होइन? अब जाने ल गाइस, हामी चाहिँ गयौँ, यहाँ फोटोसोटो लियौँ होइन। बेब्स के भन्नु
बाघले डर खायो आज।
हजुर? हाम्रो भ्युवर्सहरूलाई आउन भन्नुहुन्न हजुरले हाम्रो बाघको ढाडमा?
रामपुर आयो भने चाहिँ पक्का विजयपुर हुँदै, विजयपुरदेखि हुँदै ताल पोखरा घुमेर त्यहाँ फेरि ताल पोखराबाट जस्ट तलपट्टि छ बाघको ढाड। मजाले आएर
अनि यसरी मान्छेहरू आउनुहुन्छ यहाँ चाहिँ साथीहरू घुम्न हेर्न।
अलिकति बाटो देखेको एकचोटि हेर्नु, तपाईँहरूलाई पनि एकचोटि बाघलाई खुलाउने अवसर दिनुहोस्। डर नराम्रोसँग हगिदिन्छ, नराम्रो हगिदिन्छ, हामी दुईजनाले हगिदियो
ल्याउनु समात्नु साथी गर्ने।
हगिदियो।
ल जाऊँ।
टमी यहाँ रहेछ ऊ,
खै आखा नि मेरो सानोहरू त आयो नि, मेरो सानोहरू त। लौ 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 जाऊँ जाऊँ। खै त टमी ऊ नि हिरो त।
टिचर भयो।
ल जाऊँ जाऊँ। होइन होइन होइन।
हाम्रो घर त तिनवटा रहेछ नि, टमी पनि रहेछ। हाम्रो टमी पनि रहेछ नि, मेरो टमी पनि रहेछ नि, मेरो टमी त, टमी त, टमी। बाबा, बाउ, छोरा, छोरी, आमा भएर बसेको हो। छे, तिमी त ड्याडी आएको रहेछ त बेबी, ड्याडीसँग खेलेर बस्यो हौ। तिमी ड्याडीसँग खेलेर बस्यो हौ। छि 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 छि, चोचेहरू त, यो चोचेहरू त।